नमस्ते, अनि तपाईँलाई आजको अर्को भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। अनि आज चाहिँ हामी छौँ फेरि पनि सुरुङ मार्ग अर्थात् हाम्रो बलम्बु फ्लाइओभरको हामी केही जानकारीहरू दिन आइपुगेका छौँ भने आज फेरि तपाईँलाई हामी यसको बारेमा जानकारी दिनेछौँ। अनि हामी यहाँ धेरै कुराहरू परिवर्तन भएको पाएका छौँ। साथीभाइहरू जो जहाँबाट हेर्दै हुनुहुन्छ, हामी तपाईँलाई हाम्रो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। अनि तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले माया गरिदिनु भएको छ, पुरानो भिडियोलाई हेरिदिनु भएको छ, सब्सक्राइब बढाइदिनु भएको छ, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। अनि साथीहरू, आज हामी फेरि पनि यो बलम्बु फ्लाइओभरको बारेमा जानकारी दिन आउँदै गर्दाखेरि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि यो जुन त्यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि त्यो बोर्डहरू राखिरहेको छ। साथीहरू, हामीले त्यहाँ बोर्डहरू राखेको देखिरहेका छौँ। तपाईँलाई यसको बारेमा हामी जानकारी दिनेछौँ भने अब माथितिर चाहिँ पुरै पिचहरू भएर चाहिँ त्यहाँ लाइनिङहरू गर्न आँटेको पनि छ भने पर तलतिर पनि कामहरू भइरहेको छ। त्यही कुराहरू हामी तपाईँलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
आजको यस भिडियोमा हामी यहाँ के भइरहेको छ, कस्तो हुँदैछ भन्ने कुराहरूको जानकारी दिन हामी आइसकेका छौँ। तपाईँलाई हामी यहाँ के हुँदैछ भनेर पनि देखाउनेछौँ। अनि यहाँनिर चाहिँ बोर्डहरू हाल्दै गरेको नि हामीले देखेका थियौँ, त्यसबारेमा पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। माथिपट्टि बोर्डहरू हालिनेछ, त्यहाँ बोर्डहरू हालेर चाहिँ त्यो बोर्डहरूमा चाहिँ लेखिनेछ कि त्यहाँनिरबाट चाहिँ अब बलम्बु फ्लाइओभरमा जाने र उता थानकोट बढी साइडबाट जाने गाडीको बारेमा पनि जानकारी दिइनेछ। त्यहाँनिर हामी तपाईँलाई त्यहाँको बारेमा पनि बताउनेछौँ। यसरी आजको यहाँको बारेमा हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अनि यहाँनिर आएपछि एउटा कुरा के याद गरेँ मैले भन्दाखेरि बाटो चाहिँ अब मान्छेहरूलाई हिँड्न सजिलो हुनेछ, सजिलो भएपछि धेरै सजिलो हुनेछ भन्ने कुरा नि मैले जानकारी पाएँ। अनि त्यसपछि अर्को एउटा कुरा मैले याद गर्दै थिएँ, यहाँनिर चाहिँ लाइटहरू हाल्न थालेको रहेछ क्या, जुन चाहिँ सोलर प्यानल है त, माथि तपाईँले हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई देखाउँछौँ। लाइटहरू हाल्न सुरु गरिसकेको रहेछ, यसरी चाहिँ माथि लाइट हालेर त्यो लाइटहरू चाहिँ यसरी हाल्न सुरु गरेको रहेछ। अनि यो कुरा चाहिँ यहाँ आएपछि मैले जानकारी पाएँ। अनि यो लाइटले चाहिँ भोलिको दिनमा यहाँ हिँड्ने मान्छेहरूलाई बहुतै सजिलो गराउनेछ। त्यो कुरा पनि यहाँ तपाईँलाई हामी जानकारी दिने कोसिस गर्नेछौँ। यो लाइटहरूमा त धेरै पछि अलिकति भिडियो बनाउँदैछु म, किनकि बिचमा म गएर मेरो डिभाइसहरू बिग्रेको कारणले गर्दाखेरि मैले बनाउन सकिरहेको थिएँ भने अब कन्टिन्यू भिडियोहरू आउनेछ। अनि हेर विभिन्न हामी कामहरू पनि हामी गर्दै जानेछौँ। बलम्बुको खिसीपिटी टोलमा आइसकेपछि यहाँनिर हामीले तपाईँहरूलाई यहाँको बारेमा जानकारी गराउने कोसिस गरिरहेका छौँ। अनि यहाँबाट चाहिँ आज हामी तपाईँलाई भिडियोमा देखाउने छौँ कि यो हाजमा एन्ड कर्पोरेसनले बनाइरहेको यो सुरुङ मार्ग प्लस यो फ्लाइओभर के कस्तो प्रगति गरिरहेको छ, कति कामहरू यहाँनिर भयो भनेर आज हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि तपाईँहरू कतिजना हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले हामीलाई कमेन्ट गर्नुहोला। यताबाट चाहिँ तपाईँलाई हामी देखाउन खोज्दैछौँ यहाँको बाटोहरू, हेर्नुहोस् तपाईँले देख्दै हुनुहुन्छ। अलमोस्ट बलम्बु फ्लाइओभर चाहिँ तयारी अवस्थामा देख्दैछु म चाहिँ। अब थोरै बाँकी छ, त्यो काम सकेपछि चाहिँ यहाँनिर कामहरू हुनेछ। यतापट्टि माथि बोर्डहरू लगाइरहेको छ। अनि बोर्डरको बारेमा पनि हामीले अहिले भर्खर कुरा पनि गरेका थियौँ भने यतापट्टिको बारेमा हामी आज चाहिँ पूर्ण रूपमा चाहिँ हामी यहाँकोहरू के कस्तो हुँदैछ भन्ने कुराहरू जानकारी लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म। हामी आज यहाँको बारेमा पूर्ण रूपमा जानकारी लिनेछौँ। आज चाहिँ यहाँ माथि बोर्ड राखिँदै गरेको देखाउँदैछौँ भने अर्को भिडियोमा हामी त्यो बोर्डमा के छ, कस्तो हुँदैछ भन्ने कुरा पनि हामी तपाईँलाई देखाउनेछौँ। अब अगाडि बढ्दै जानेछौँ। अनिखेर तपाईँलाई यहाँको बारेमा हामी देखाउँदै जानेछौँ। अनि तपाईँले यो भिडियोलाई अन्तिमसम्म लिएर साथ दिनुहोला। यहाँको बारेमा चाहिँ अब हामीले तपाईँलाई पहिला पनि भनेका छौँ, यो जुन हाजमा एन्ड कर्पोरेसन जापानिज कम्पनी हो, जापानिज कम्पनीले यो बाटो बनाउँदैछ। यो बाटो एकदमै मिहिनेत गरेर अनि एकदमै बलियो बनाइएको छ भन्ने कुरामा यहाँको हामीले जानकारी पाएका छौँ। अनिखेर यो बन्यो भने भोलिको दिनमा यहाँको मान्छेहरूलाई एकदमै सजिलो हुनेछ साथीहरू है, एकदमै सजिलो हुनेछ यहाँको मान्छेहरूलाई। यहाँको मात्र मान्छेहरूलाई पूर्व जाने पश्चिम जानेलाई यो बाटो सजिलोसँग युज गर्न पाउनुहुनेछ। अनि जानकारी हामीले तपाईँलाई पहिला पनि दिएका छौँ, आज पनि दिन्छौँ। हामी त्यहाँनिर मालवाहक गाडी, तीन पाङ्ग्रे गाडी र दुई पाङ्ग्रे गाडी हाम्रो जस्तो बाइकहरू त्यहाँनिर हिँड्न पाउने छैन। नपाइसके पछाडि त्यहाँनिर एक्सिडेन्ट चाहिँ अब जोखिमहरू कम हुनेछ भन्ने खालको जानकारी चाहिँ हामीले पाएका छौँ। त्यही नै हो, सबभन्दा ठुलो कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि सुरक्षा हुनु पर्यो। सुरक्षाको लागि के हुन्छ भन्दाखेरि सकेसम्म अब सानो गाडीहरू कम भयो भने सुरक्षाहरू अलिक कम हुन्छ, किनकि सानो गाडी नै त हो नि, काचाको जुत्ता पनि छिरेर अनि भित्रतिर जाने भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यही नै हो, यहाँनिर अब सानो गाडी कम भयो भने सहज हुनेछ।
यता चाहिँ जोडतोडको साथ कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। अनि कामहरू भइरहँदाखेरि चाहिँ अब यसो हेर्दाखेरि चाहिँ लगभग लगभग सबै काम सकिँदै जस्तो देखिन्छ। यता लाइटहरू फिटिङ गर्ने कामहरू त्यहाँनिर तपाईँले देखिरहनु भएको छ, क्रेन लगाएर गरिँदैछ भने यहाँको बारेमा हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। अनिखेर तपाईँले हेर्न सक्नुहुन्छ। हामी कोसिस गर्नेछौँ यहाँको बारेमा पूर्ण रूपमा आज जानकारी दिने भने। तपाईँहरू सबैजनालाई धन्यवाद छ, एकदमै भिडियोहरूलाई माया गरिदिनु भएको छ पुरानो भिडियोहरूलाई।
अहिले यो बाटो बनाइरहेको छ है।
अब यसरी नै हामी अगाडि बढ्दै बढ्दै यहाँबाट जानेछौँ। अनि जब म यहाँनिर आएर यसो हेर्दै थिएँ, एकदम खतरनाक कामहरू यहाँ भइरहेको छ, प्लस बाटो पिच गर्नलाई रेडी रहेछ भनेर चाहिँ सोच्दै थिएँ। तर जब मलाई यो थाहा भयो कि मैले यहाँनिर सोधेँ, अनि सोद्धाखेरि चाहिँ जो यहाँ काम गरिरहनु भएको छ उहाँहरू चाहिँ यहाँको यो बाटोको भन्दा पनि यो बत्तीको काम गर्ने मान्छेहरू हुनुहुँदो रहेछ। अनि त्यो बत्ती चाहिँ सिधा हाल्नुपर्छ भन्ने कारणले गर्दा चाहिँ उहाँ चाहिँ नापजाप दिँदै हुनुहुँदो रहेछ। अनि ठिकै हो, बत्ती पनि हाल्नुपर्छ, किनकि अब बत्ती त चाहियो नि त। अनि मैले सोध्दै थिएँ यो बत्तीहरू चाहिँ के छ, उता हाम्रो थानकोटसम्म पुग्छ कि अनि यहाँबाट यो हाम्रो नैकाप हुँदै उता कलङ्गीसम्म पुग्छ हो भनेको, उहाँहरूले भन्नुभयो होइन नि, यो त यो जुन त्यहाँ अगाडिपट्टि बोर्ड छ, उता पछाडिपट्टि बोर्ड छ, अनि त्यो बोर्डहरू राखिएको सामान मात्रै हो, यो जुन फ्लाइओभरसँगको मात्रै यो हाम्रो कन्ट्याक्ट हो, अनि बाँकी चाहिँ यहाँको होइन भन्ने खालको कुराहरू चाहिँ उहाँले भन्नुभयो। अनि त्यो भएपछि चाहिँ अनिखेर हामीले बुझ्यौँ कि यो फ्लाइओभर जब बनिसक्नेछ अब भोलिको दिनमा एकदम राम्रो देखिनेछ भन्ने कुरामा यहाँ कुनै दोमन अथवा दुई मत रहेन भने तपाईँले देखि नै रहनु भएको छ यहाँ धुलो उडिरहेको छ। अनि यता चाहिँ अब डाइभर्सन गराएर यहाँ चाहिँ पिच गर्नलाई छोडिएको छ नि, यता देख्न सक्नुहुन्छ खतरनाक धुलो उडिरहेको छ। अब भोलिको दिनमा यहाँ काम सकिएपछि चाहिँ अब यहाँनिर पोलहरू राखिनेछ पहिला लाइटको लागि। धेरै पछि यो भिडियो बनाउन खोज्दाखेरि यहाँनिर धेरै नै परिवर्तन भएको चाहिँ मैले पाएँ साथीहरू। तपाईँलाई त्यही नै हो, यहाँनिर चाहिँ हामीले देखेको कुराहरू हामी तपाईँलाई बताउँदैछौँ। हाम्रो भिडियोमा तपाईँले इन्फर्मेसन पाउनुहुनेछ, भ्लगिङको मजा पनि तपाईँले लिन सक्नुहुनेछ भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ। अनि यहाँनिर हामीले जानकारी दिँदै गर्दाखेरि चाहिँ अब यो पोलहरू चाहिँ उहाँले राख्दै हुनुहुँदैछ, उहाँनिर त्यहाँ देखाउँदै हुनुहुन्छ उहाँले चाहिँ सिधा बस्नुपर्छ, सिधा राख्नुपर्छ भनेर। अनि माथि फेरि तारहरू छ, त्यसले केही इफेक्ट पार्छ कि भनेको अब हाम्रो काम चाहिँ हालिदिने हो, हालिदिन सक्छौँ हामी। अनि त्यसपछि हेरौँ त्यो इफेक्ट पाऱ्यो भने चाहिँ फेरि मिलाउनुपर्छ भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ। अनि यहाँनिर अब यो हेरिसके पछाडि चाहिँ यहाँबाट तपाईँले देखिरहनु भएको छ पूर्वतिर जाने नयाँ नयाँ गाडीहरू छन् भने ऊ त्यहाँनिर तपाईँले देखिरहनु भएको छ जुन हामीले तपाईँले देखाउनु खोजेको कुरा चाहिँ त्यहाँ लाइट हाल्दै हुनुहुन्छ अनि चिमहरू हाल्ने कामहरू पनि भइरहेको छ। यो चाहिँ पूर्ण रूपमा चाहिँ सोलर प्यानलबाट चल्ने बत्ती हो, यसमा विद्युत भनेको पूर्ण रूपमा चल्ने छैन, सोलर प्यानलबाट चल्ने भएको कारणले गर्दा त्यहाँ कुनै समस्या नहुने खालको हामीले जानकारी पाएका छौँ। यही नै हो साथीहरू आजको यो भिडियोमा हामी यहाँको बारेमा अनि यो सुरुङ मार्गसँग सम्बन्धित अब भित्रको उतापट्टि बाटो के भयो भनेर हामी जानकारी दिँदै जानेछौँ। तपाईँहरूलाई हेर्न सक्नुहुन्छ, अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। यो भिडियोमा हामी अरू पनि कुराहरू केही भन्ने कोसिसहरू गर्नेछौँ जुन चाहिँ हाजमा एन्ड कर्पोरेसनले गरिरहेको छ। यो हाजमा एन्ड कर्पोरेसनले जुन यो 2014बाट सुरु भएर होइन, यो चाहिँ यहाँको लागि यो रिसर्चको कामहरू सुरु भएको थियो भने पछि गएर 2019मा यहाँको काम सुरु भएको थियो। यो विषयमा हामी कामहरू तपाईँलाई देखाउँदै जानेछौँ, यहाँको बारेमा हामी तपाईँलाई बताउँदै जानेछौँ। अनि तपाईँलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्न नभुल्नु होला। तर यहाँ धुलो एकदम उडेको कारणले गर्दाखेरि एकदमै गाह्रो पनि भइरहेको छ। त्यो भएर तपाईँहरूलाई हामी अझ यहाँबाट अगाडि गएर हामी अझ यहाँको त्यहाँको भित्रको वातावरणहरू पनि हामी देखाउने कोसिस गर्दैछौँ। तर अहिले चाहिँ यहाँ बाटो साँघुरो भएको कारणले गर्दा एकदमै जाम तपाईँले देखिरहनु भएको छ। यसलाई देखाउँदै हामी अगाडि बढ्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँबाट हामी निस्किन लागेको थियौँ, त्योभन्दा अगाडि चाहिँ एकखनका घुमेर यहाँको बारेमा भिडियो बनाउन भन्ने हाम्रो सल्लाह भएर अनि हामी यहाँ चाहिँ तपाईँलाई देखाउन आउँदैछ। यता हेर्दै हुनुहुन्छ काम पूर्ण रूपमा भइरहेको छ। यता काम एकखनका हामी घुमेर तपाईँलाई यहाँको बारेमा जानकारी दिन कोसिस गरिरहेका छौँ। हेर्दै जानु होला। यतापट्टि पनि कामहरू हुँदैछ। यहाँ अघि लाइटहरू हाल्दै थियो भने यहाँ चाहिँ फोटो भिडियो खिच्न पाउँदैन भन्ने कुरा थियो। यताबाट हामी जाँदैछौँ। यताबाट हामी तपाईँलाई यताको बारेमा देखाउँदै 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 अगाडि बढ्नेछौँ। यताको बाटो है यो, हामी उता थानकोटबाट यता कलङ्गीतिर आउँदाखेरिको यो बाटो हो, तपाईँले देखिरहनु भएको छ। यहाँबाट हामी अगाडि बढ्दै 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 हामी तपाईँलाई देखाउँदै जानेछौँ। एक फन्का घुमेर हामी देखाउने भन्ने हाम्रो कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँलाई यहाँको बारेमा देखाउँदैछौँ। अहिले चाहिँ यो बाटो यहाँ पिच गरिरहेको छ भने अब माथिबाट आउने तपाईँले यहाँ फ्लाइओभर तपाईँले देख्नु भएको छ। यो नेपालको पहिलो फ्लाइओभर हो। ग्वार्को ओभरपास जुन पहिला फ्लाइओभरमा बनाउने भनिएको थियो, पछि जब इपिसी मोडलमा गयो र अनि त्यहाँको चाहिँ सोइल टेस्टिङहरू गर्दा यहाँ चाहिँ फ्लाइओभर बनाउन नमिल्ने, त्यो भएर चाहिँ यहाँ ओभरपास बनाउनु पर्छ भन्ने खालको कुरा भएर त्यहाँ ग्वार्कोमा ओभरपासको सट्टा के अरे फ्लाइओभरको सट्टा ओभरपास बनाइयो भने यहाँ चाहिँ अब फ्लाइओभर नै बनाइएको छ। यो नमुना फ्लाइओभर छ। अब देख्न सक्नुहुन्छ तपाईँले त यहाँनिर ऊ त्यहाँनिर हेर्नुहोस् त, त्यहाँ के के गाडी चाहिँ भित्र जान पाउँदैन भनेर तपाईँहरूलाई त्यहाँ देखाइएको छ। स्क्रिनसट लिएर तपाईँले हेर्नु होला। यहाँनिर हामीले देखिरहेका छौँ त्यहाँनिर चाहिँ चार पाङ्ग्रेमा पनि मालगाडीहरू जान पाउँदैन, बाइकहरू जान पाउँदैन, तीन पाङ्ग्रे जान पाउँदैन, साइकलहरू जान पाउँदैन भनेर त्यहाँ देखाइएको छ। तपाईँले यसलाई स्क्रिनसट हेरेर हेर्न सक्नुहुन्छ। कति दामी सिन आएको यहाँ माथिबाट है, आँखामै घाम पऱ्यो मेरो चाहिँ। अब हामी अगाडि बढ्दैछौँ। यहाँबाट तपाईँले देखिरहनु भएको छ कामहरू यहाँ पूर्ण रूपमा भइरहेको छ। अनि यहाँनिर चाहिँ अब यो बाटोमा ड्रेनेजको कामहरू सुरु भएको छ। यहाँ ड्रेनेज त राख्नु पऱ्यो नि त, भोलि पानी परिसकेपछि पानी जाने ठाउँ चाहियो, त्यो भएर चाहिँ उहाँहरूले पानी जाने ठाउँहरू बनाउँदै हुनुहुन्छ भने त्यहाँ बिचबिचमा पोलहरू राखिएको छ। यो पोलहरू के को लागि भन्दा यसको बारेमा हामीले अघि नै पनि बताइसकेका छौँ। यो चाहिँ जुन लाइटहरू राखिएको छ यहाँनिर सोलर प्यानलवाला लाइट, त्यो लाइटको चाहिँ हो यो। अब यो सोलर लाइट पहिला पनि काठमाडौँ भ्यालीभित्र एकचोटि राखिएको थियो, तपाईँहरू सबैजनालाई जानकारी होला। त्यो लाइट चाहिँ अब विद्युत चाहिँ कम खपत हुन्छ यसमा चाहिँ, त पुरै सोलर भएको कारणले गर्दाखेरि चाहिँ विद्युतको चाहिँ यहाँ कुनै पनि काम छैन भनौँ न, विद्युतबाट चलेको हुँदैन, त्यो भएर पनि विद्युतको पैसा चाहिँ यहाँ बच्छ भन्ने कुरा छ। धुलो उडायो यसले त। अगाडि जानेछौँ हामी, अगाडि जाने कोसिस गर्नेछौँ। यहाँनिर तपाईँले देखिरहनु भएको छ सिनिक भ्यू, सिनेमेटिक भ्यू हेरेर एकचोटि मनोरञ्जन पनि लिनु होला भने अब यहाँबाट चाहिँ हामी एक फन्का सर्लक्क घुमिसके पछाडि चाहिँ हामी अगाडि जानेछौँ, त्यहाँ अगाडिबाट तपाईँलाई देखाउनेछौँ। यता तपाईँले देखिरहनु भएको छ ठ्याक्कै हामी खिसीपिटीबाट भित्रपट्टिको भागमा है त त्यहाँ आइपुगेका छौँ। अनि यहाँ देखिरहनु भएको छ है त, अलि निकै समयपछि आउँदैछु म, यहाँ हेर्दैछु एकदमै सुन्दर बनाएको रहेछ यतापट्टि चाहिँ त, एकदम सुन्दर, हेर्दा पनि राम्रो। तपाईँलाई यहाँको जानकारी हामी दिँदैछौँ। अब यहाँ चाहिँ गाडी हिँड्नको लागि लगभग लगभग तयारी भएको अवस्थामा रहेछ यहाँनिर है। हामी यहाँनिर आएर हेऱ्यौँ अनि हेरेर यहाँ चाहिँ अब गाडी हिँड्नको लागि लगभग लगभग तयारी अवस्थामा यस्तो राम्रो भएछ अहिले यो घाँसहरू पलाएर। अस्ति नैको पालि आउँदाखेरि चाहिँ त्यो घाँसहरू रोपिएको मात्र थियो नि त, अब अहिले आउँदा यति हरियो भएको छ कि यहाँनिर यति सुन्दर भएको छ कि म आफै छक्क परिरहेको छु अहिले चाहिँ यहाँनिर। अनि यहाँनिर एक दुईवटा जानकारी के दिन मन लाग्यो भन्दाखेरि यो जुन बनाइरहेको छ यो हाजब्यान्ड कर्पोरेसनले, यसको टोटल लागत 22 करोड रुपियाँ छ है। यसको टोटल लागत 22 करोड रुपियाँ छ भने यसमा चाहिँ 16 करोड रुपियाँ जुन जापान सरकारले नेपाललाई सहयोग गरेको छ लोन दिएर, लोनको आधारमा लिएर नेपाललाई सहयोग गरेको छ भने 6 करोड रुपियाँ चाहिँ नेपालको सरकारले यहाँनिर हाल्नु पर्नेछ। नेपाल सरकारले हालिसके पछाडि चाहिँ यहाँनिर त्यो पैसाले चाहिँ यहाँ कामहरू भइरहेको छ अहिले। अब यो काम अन्तिम अन्तिम चरणमा आइपुगेको छ। सरकारले सम्भवतः यो दसैँ पछाडि यसलाई काम सुरु गर्छ भन्ने हामी आशाका साथ यहाँनिर आइपुगेका छौँ। देखिरहनु भएको छ यहाँ अस्ति आउँदा यो थिएन। तपाईँले यहाँ अगाडि मकै देखिरहनु भयो होला, मकै भन्दा पनि यहाँ नर्कट रहेछ, ठिकै हो यहाँको लागि अहिलेको लागि। यहाँनिर चाहिँ यो भत्किनु भएन नि त, त्यसको कारणले गर्दाखेरि चाहिँ देखिरहनु भएको छ तल हामीले अस्ति पनि भनेको थियो कलभर्ट छ त्यहाँनिर, कलभर्ट देखाउने कोसिस गरिरहेको छु मैले तपाईँलाई भने। यहाँको बारेमा जानकारी दिँदै दिँदै हामी अगाडि बढ्दै जानेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला, माया गर्न नभुल्नुहोला भन्दै हामी तपाईँलाई अब नयाँ नयाँ भिडियोहरू हामी प्रत्येक दिन हामी हाल्ने कोसिस गर्नेछौँ, विभिन्न ठाउँको ठाउँसहित अनि प्लस हाम्रो दैनिकी जीवनका कुराहरू पनि हामी हाल्दै तपाईँहरूलाई नयाँ नयाँ भिडियोमा जानकारी दिने पनि कोसिसहरू हामी गरि नै रहनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँले हामीलाई साथ दिनुहुनेछ भने हामी फेरि पनि विश्वास गर्छौँ भने अनि आजको यो भिडियोमा चाहिँ हामी यहाँको बारेमा पूर्ण रूपमा जानकारी दिँदै दिँदै जानेछौँ। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँले कमेन्ट गर्न नभुल्नुहोला अनि यो ठाउँको बारेमा पनि थोरै के कस्तो लाग्दैछ जानकारी दिनुहोला। उतापट्टि सकेपछि म यतापट्टि आइपुगेँ यो पुल लिएर। तपाईँलाई यो पुलको बारेमा जानकारी दिउँ थोरै। यो पुल पहिला यहाँको मान्छेहरूले यो बनाउँदाखेरि चाहिँ के सोच्यो भन्दाखेरि अब तल कलभर्टहरू बनाइदिएको छ, त्यहाँबाट ठाउँ ठाउँबाट मान्छेहरू त हिँड्न सक्छ, गाडीहरू त हिँड्छ, तर मान्छेहरू हिँड्नको लागि पनि एउटा पुल चाहियो नि त। त्यो भएको कारणले गर्दा चाहिँ अब यो मान्छेहरू हिँड्नुपर्छ भन्नेको आधारमा चाहिँ यो पुल चाहिँ बनाइदिएको छ। यो पुलले चाहिँ यहाँबाट हिँड्ने मान्छेहरूलाई चाहिँ एकदम सहज बनाएको छ। तपाईँलाई हामी यहाँको बारेमा यसरी देखाउँदैछौँ। यो पुल यस्तो छ। अनि त्यो पुलको अगाडि त्यहाँ बोर्ड राखिएको छ है त साथीहरू, त्यहाँ बोर्ड राखिएको छ है त, सुरक्षा पहिला अर्थात् फर्स्ट एड है त, फर्स्ट सेफ्टी भन्ने खालको बोर्ड राखिएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो सुरुङ मार्गको साइड भयो। अनि यो सुरुङ मार्गपट्टि तपाईँले देखिरहनु भएको छ, यो अलमोस्ट 2.5 किलोमिटर जस्तो छ तपाईँको यहाँ बलम्बु फ्लाइओभरबाट सुरुङ मार्ग। अनि त्योपट्टिको साइडपट्टि है यो चाहिँ यस्तो राम्रो सिनिक भ्यूहरू तपाईँले देखिरहनु भएको छ। अनि अहिले बाटो अलमोस्ट सबै तयारी अवस्थामा छ भने यहाँनिर चाहिँ अब यो कामहरू भइरहेको छ। हाजमाइन कर्पोरेसनले यो कामलाई चाहिँ एकदमै बिस्तारो बिस्तारो समय लगाएर यहाँ काम गरिरहेको छ। किन गरिरहेको छ भन्दाखेरि चाहिँ यो काम बिस्तारै गर्यो भने एकदम बलियो बन्छ, अब हतार हतार गऱ्यो भने त होइन त्यो काम राम्रो हुँदैन नि त। त्यो भएर पनि यो काम अहिले स्लोमा गरिएको छ भने तपाईँले देखिरहनु भएको भाग चाहिँ यो उतापट्टि यो टोटी टोल जाने बाटो है त, सुरुङ मार्ग टोटी टोल जाने बाटो हो भने यहाँबाट म तपाईँलाई जानकारी दिँदैछु। यहाँ तपाईँले देखिरहनु भएको छ हरियो घाँस, अस्ति नै आउँदाखेरि अलिक उराट उराट लाग्दथ्यो भने अहिले हरियो घाँस भइसकेको छ। यहाँनिर चाहिँ अब यो माटो नबगोस् भन्नको लागि यहाँ चाहिँ यो हरियो घाँस होइन, बायोडिग्रेडेबल भन्छ नि त, त्यो भएर चाहिँ त्यो प्रकारको कामहरू यहाँ भइरहेको छ। उनीहरूले चाहिँ त्यो प्रकारले कामहरू गर्दो रहेछ जापानिजहरूले। तपाईँले देखि पनि रहनु भएको छ, घाँसहरू रोप्ने त्यहीँ लगाइदिने होइन, सिडलिङ अथवा ब्रिजिङको काम भन्छ त्यो लगाइदिँदो रहेछ। अनि उनीहरू त्यो प्रकारले चाहिँ यहाँ कामहरू गरेको चाहिँ हामीले देख्यौँ। यो काम चाहिँ अलिकति सराहनीय काम हो भन्नुपर्छ है त, सराहनीय कामहरू एकदम राम्रो छ। अनि यता चाहिँ तपाईँहरूले यहाँनिर गाडीहरू चलेको देख्नुहुन्छ। अलि द्रुत गतिमा चाहिँ भित्र त्यो कामहरू यहाँ भइरहेको रहेछ। उता माथि पनि पिच भइरहेको जस्तो मलाई लाग्छ त्यहाँनिर। त्यस कारणले गर्दा पनि यहाँनिर गाडीहरू एकदम कन्टिन्यू चलिरहेको छ यहाँनिर। अनि शनिबारको दिनमा बाहेक अरू दिनहरूमा चाहिँ यहाँभित्र गएर रोडमा गएर त्यहाँनिर हामीले भिडियो खिच्न पाउँदैनौँ। अरू दिनमा चाहिँ यहाँनिर पुरा कामहरू भइरहेको हुन्छ। अनि त्यही अनुसारले चाहिँ यहाँनिर कामहरू भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामीले कहाँ गएर कामहरू फोटोहरू खिच्न पाइँदैन शनिबारको दिन बाहेक। शनिबार चाहिँ हामी आयौँ भने यहाँनिर चाहिँ फोटो खिच्न पाइन्छ है त। यहाँ चाहिँ शनिबार आयो भने चाहिँ हामीले फोटो खिच्न पाउँदछौँ। तपाईँहरूलाई यो जानकारी मैले दिन चाहेँ। अनि तपाईँहरू जो जति यो भिडियोहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूले यो भिडियोको बारेमा के कस्तो लाग्दैछ, अनि तपाईँहरू पनि अब वेटिङमै हुनुहुन्छ नि त, यो बाटो कस्तो होला के होला गएर हेर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ तपाईँहरूको पनि मनमा लागेको छ भने कमेन्टमा हामीलाई जानकारी गराउनु होला। अनि साथसाथै यतापट्टि देखाउन सक्छौँ हामी। आज यतापट्टि चाहिँ अलिकति भ्युज राम्रो आइरहेको छ है, भ्युज राम्रो आएको भएर चाहिँ यतापट्टिको बारेमा हामी तपाईँलाई देखाउन खोज्दैछौँ। यो चाहिँ मनमोहन अस्पताल हो, त्यहाँ देखाउन खोज्दैछौँ भने यता चाहिँ तपाईँ यो पुलहरू हेर्न सक्नुहुन्छ। यो पुल हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका थियौँ। यो पुल, यही पुल हो जुन पुलले चाहिँ यहाँ वारी र पारीका मानिसहरूलाई सहज रूपमा हिँड्नको लागि जोडिरहेको छ। अनि त्यो भएर चाहिँ यहाँबाट मान्छेहरू सहजताका साथ हिँड्न सकेका छन् भनेर यो पुलको बारेमा हामी तपाईँलाई यहाँनिर जानकारी दिन आइरहेका थियौँ। यताबाट चाहिँ तपाईँलाई यहाँबाट देखाउँदै जाने हामी कोसिस गर्दैछौँ। देखिरहनु भएको छ यहाँनिर होइन, कस्तो राम्रो बाटो भएको छ कि। अब यहाँबाट हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। यो भिडियोलाई हेर्दै गर्नुहोला, हामी कहाँ कहाँ पुग्नेछौँ कस्तो छ देखाउँदै जानेछौँ। यताबाट देखिरहनु भएको छ यो अस्ति नै बनाइसकेको, तर अझ सफा भएछ अहिले चाहिँ। पानी परेपछि अलि सफा त सफा नै हुन्छ भने यता तपाईँले देखिरहनु भएको छ यता पुरा यो चाहिँ दुई लाइनको यो सर्भिस लेन हो। सर्भिस लेनमा हामी हिँड्दैछौँ अनि कस्तो राम्रो भएछ हेर्नु त, घाँसहरू कस्तो दामी भएको छ। अनि म छक्क परिरहेको थिएँ त्यहाँ घाँस यस्तो दामी भएछ यहाँनिर, हेर्नु त कस्तो दामी। हामी यता जाँदैछौँ अनि अगाडि गएर हामी तपाईँलाई यहाँको बारेमा देखाउँदैछौँ। यो कलबट हो, कलबट आइसकेको छ यहाँ। कलबट कति राम्रो छ है। अब यहाँ कलबटबाट हामी अगाडि गएर यहाँबाट हामी भिडियो खिचेर तपाईँलाई यहाँको बारेमा पनि जानकारी दिनेछौँ। अनि यो आजको भिडियोमा यहाँको अलिकति वस्तु अवस्था के छ कस्तो छ भनेर हामी दिने कोसिस गर्नेछौँ। यहाँ मान्छेहरूको भिड लाग्छ क्या अहिले चाहिँ, यहाँ सिक्नेहरूको पनि भिड लाग्छ होइन। यता देखिरहनु भएको छ है, कस्तो दामी सिनहरू, सिनारियो भनौँ न यहाँ देखिएको छ। अनि बेलुका इभिनिङतिर चाहिँ यहाँनिर हामी इभिनिङतिर आइपुगेको भएर होला मान्छेहरू यहाँनिर चाहिँ पुरा इभिनिङ वाकहरू पनि गरिरहेको हामी देख्दछौँ। अनि इभिनिङ वाकहरूमा चाहिँ है मेरो पनि जब छुटेपछि म यहाँ आउनुपर्छ, नत्र भने त चाँडै आयो भने त मिल्दैन नि त, जब गर्नु परिहाल्यो होइन। त्यो भएर चाहिँ जब छुटेपछि म यहाँ। अनि यहाँ आएर हामी हेर्दै थियौँ। अनिखेर जब सब सकेर अब यता आउँदाखेरि त अब राति भइहाल्छ होइन, अब लगभग लगभग अँध्यारो अँध्यारो हुने पनि बेला भइसक्यो होइन। त्यही पनि यहाँ मान्छेहरूको चाहिँ एकदम पुरै चहल पहल तपाईँले देख्न सक्नुहुन्छ है, चहल पहल पनि भइरहेको छ, यस्तो दामी भइरहेको छ कि यहाँनिर चाहिँ मान्छेहरू। अनि त्यहाँ प्रहरीहरू पनि बसिरहनु भएको छ। शनिबारभन्दा बाहेकको दिनमा चाहिँ त्यहाँ मान्छेहरू यता नचिरोस् भन्नको लागि चाहिँ त्यहाँ प्रहरीहरू बसेर चाहिँ त्यहाँ जान नदिने, अनि त्यहाँनिर चाहिँ गयो भने पनि बाहिर निकाल्ने, किनकि भोलिको दिनमा कुनै दुर्घटना घटिहाल्यो भने त तनाव हुन्छ नि त। त्यो भएर चाहिँ त्यहाँनिर जान नदिनुको लागि यहाँनिर चाहिँ पुलिसहरू राखेर चाहिँ यहाँ कामहरू गराइएको छ। अनि तपाईँलाई थाहा छ यो चैत महिनाको एक महिना यहाँ काम भएको थिएन, जुन कारणले गर्दाखेरि चाहिँ यहाँ पूर्ण रूपमा चाहिँ यो जुन सञ्चालनमा आउने भनिएको डेटहरू पछाडि सर्दै गएको हो। त्यो भएर चाहिँ हामी यहाँको तपाईँलाई बारेमा जानकारी दिँदैछौँ। अब चाहिँ यो काम अहिले द्रुत गतिका साथ भइरहेको छ। यहाँ लाइटहरू लाउने, बारहरू लाउने, रङ रोगन गर्ने सम्पूर्ण कामहरू चाहिँ यहाँ भइ नै रहेको छ। त्यही बारेमा हामी तपाईँलाई यहाँ जानकारी दिँदैछौँ। अब यो भोलिको दिनमा सकिसके पछाडि त होइन, हामी सबै नेपालीको चाहिँ ड्रिम प्रोजेक्ट हो क्या यो यस्तो खालको सुरुङ मार्ग। यो चाहिँ एकदमै मोडर्न टाइपको सुरुङ मार्ग छ। यो खालको सुरुङ मार्ग हाम्रो सबैको लागि चाहिँ एउटा ड्रिम प्रोजेक्ट नै हो। त्यो भएर त्यहाँभित्र जानलाई, हेर्नलाई, त्यहाँबाट यात्रा गर्नलाई हामी सबैलाई एउटा सपना नै भएको छ। त्यही भएर यो हामी कुरिरहेका छौँ, कहिले सकिन्छ, कहिले सुरु होइन, कहिले सुरु हुन्छ अनि कहिलेबाट यो यहाँ सञ्चालनमा आउँछ भनेर हामी प्रत्येक हरेक नेपाली यो बारेमा चाहिँ हामी कुरि नै रहेका छौँ। अब यहाँबाट अगाडि जानेछौँ हामी, तपाईँलाई यहाँको बारेमा बताउँदैछौँ साथीहरू। आशा छ यो भिडियो कस्तो लागिरहेको छ तपाईँहरूलाई।
हामी विश्वास गर्छौँ यो भिडियो तपाईँलाई मन परिरहेको छ भनेर। अहिले चाहिँ हामी यता टोटी टोलतिर आइपुगेका छौँ साथीहरू, देखिरहनु भएको छ त्यहाँनिर। तल तपाईँहरूलाई हामी देखाउँदैछौँ, यो टोटी टोलको तल तपाईँले देखिरहनु भएको छ, हेर्नुहोला त्यहाँ पिच भइरहेको छ है त। अब यहाँनिर बिल्डिङ एउटा बनाउन लागिरहेको छ त्यहाँ टोल ट्याक्सको लागि। टोल ट्याक्सलाई हामीले पहिला पनि अर्को भिडियो, पुरानो भिडियोमा पनि हामीले जानकारी गरेका छौँ। यहाँनिर सबै साधन हेरेर त्यसको के गरिनेछ, टोल ट्याक्स लगाइनेछ भनेर चाहिँ हामीले भनेका थियौँ। अनि यहाँ पिचको काम है त, केही दिन अगाडि आउँदाखेरि यहाँनिर प्राइम छरिरहेको थियो भने अहिले चाहिँ यहाँ पूर्ण रूपमा पिचहरू भइरहेको छ। अनि यो पिचहरू चाहिँ पूर्ण रूपमा गरिरहेको छ, हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। त्यो बिल्डिङ तपाईँलाई देखाउँदै गरेको बिल्डिङ चाहिँ त्यो के हो भन्दाखेरि त्यो चाहिँ टोल ट्याक्सलाई बनाइएको थियो भने उता हेर्न सक्नुहुन्छ एउटा ऊ हाल्ने छ भने त्यो चिपहरू हाल्ने छ, अर्को चाहिँ पिच गर्ने छ। पूर्ण रूपमा चाहिँ यहाँ पिचहरू गरिरहेको छ, हामी देख्दैछौँ। यो धेरै समय राखेर पिच गराइएको छ भने उता पुलिसको गाडी पनि त्यहाँ राखिएको छ सशस्त्रको। यहाँनिर भोलि कुनै बाधाहरू नआओस् होइन, अप्ठ्यारो स्ट्रगलहरू नपरोस् भनेर सायद त्यो राखिएको होला त्यहाँनिर हामी देखिरहेका छौँ। अनि तपाईँलाई फेरि पनि जानकारी गरौँ, टोटल 22 अर्ब लगानीमा सञ्चालन या सुरु भएको यो काम 16 अर्ब लगानी जुन छ यो चाहिँ ऋणको रूपमा जापान सरकारले सहयोग गरेको थियो भने अनि बाँकी रहेको रकम नेपाल सरकार आफैले हालेको थियो। अहिले यो काम लगभग लगभग अन्तिम चरणमा आइपुगेको छ। यतापट्टि सुरुङ मार्ग छ साथीहरू, सुरुङ मार्गमा आज हामी जान सक्दैनौँ होला, त्यहाँ दिँदैन पनि होला। तर आउने भिडियोमा हामी तपाईँलाई सुरुङ मार्गको बारेमा पनि देखाउने कोसिस गर्नेछौँ। हामी यहाँ कोसिस गरिरहेका छौँ अनि हामी तपाईँहरूलाई देखाउने पनि छौँ भने यो भिडियोमा तपाईँलाई के कस्तो लागिरहेको छ, कति कुराहरू तपाईँलाई थाहा पनि छ, कति कुराहरू नयाँ कुराहरू पनि भएको होला भने यो भिडियोलाई हामी यहाँबाट अब अन्त्य गर्नेछौँ। तपाईँहरूलाई देखिरहनु भएको छ यहाँनिर आएर चाहिँ अब हामी अन्त्य गर्दैछौँ। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला। नयाँ साथीहरूलाई एकदमै धेरै स्वागत छ। साथसाथै प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै भिडियोको लागि भने यो भिडियो हेरेर तपाईँले इन्जोय पनि गर्न सक्नुहुन्छ अनि भ्लगिङ इन्फर्मेसन सबै कुराहरू चाहिँ यहाँ पाउनु हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु म है। अब हामी यहाँबाट छुट्नेछौँ। तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ धन्यवाद छ। अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद छ भने अर्को भिडियो नआउन्जेलसम्ममा तपाईँले यो भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने आशाको साथ बिदा माग्न चाहन्छु। सबैजनालाई नमस्ते।